आजको जमानामा कसैले नछानेको सरकार अचम्मको छ। कसले बनायो भन्दा कोही पनि छैन बनाउने, कोही छैन बनाउने। यो केमा अड्या छ भन्दा केमा अड्या छ, केमा अड्या छ, यसको जग पनि छैन। मैले धेरै ठाउँमा भन्ने गरेको छु, झुन्ड्याउने केही झुन्ड्याउने चिज यस्तो केही लगेर झुन्ड्याउनु पर्यो भने त्यो झुन्ड्याउने ठाउँलाई आलम्ब भन्छ। त्यो उसलाई उजिन्डोलाई, उजिन्डो तलको उजिन्डो होइन कि माथितिरबाट टेकाउने चाहिँ हुन्छ नि, त्यसलाई थाम्ने चाहिँ त्यसलाई आलम्ब भन्छ। त्यस्तो आलम्ब पनि छैन। त्यो झुन्डिनलाई त केही चाहियो नि, केही समाउनु पऱ्यो नि त्यसले, त्यो समाउने ठाउँै छैन त्यसको। दुर्गा प्रसाईले एउटा भिडियो निकालिदिए, दिउँसो भिडियो निस्क्यो, मध्यरातमा गएर समात्यो। म सोध्न चाहन्छु, यो सरकारसँग त्यस भिडियोको जवाफ छ कि छैन? दुर्गा प्रसाईलाई दिने जवाफ प्रधानमन्त्रीसँग छ कि छैन? गृहमन्त्रीसँग छ कि छैन? यतिकै पुलिस पठाएर समातेर समस्याको समाधान हुन्छ? दुर्गा प्रसाईले सोध्दैनन् होला त्यसको जवाफ। अरूले त देशभरिका जनताले सोध्छन्, दुनियाँले सोध्छ नि, के हो त्यो? प्रश्न उठायो कसैले, भिडियो भएकै भिडियो त देखाएको होला, अनि भएकै भिडियो देखाएको भने त्यस प्रश्नको जवाब के गरेको थियो त, के भएको थियो? यति साह्रो तपाईँहरूको ताउरमाउर किन थियो? ताउरमाउर त धेरै थियो। दुनियाँ शोक चिन्ता पीरमा जलिरहेको बेला तपाईँहरू त षड्यन्त्रका तानाबाना बुन्दै हुनुहुँदो रहेछ भन्छ त। अनि गिरफ्तार गरेर मुख बन्द गराएर समस्याको समाधान खोज्ने। सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्, बोल्नै नपाइने पनि हुन्छ। अर्थात् यहाँ त बोल्न पनि नपाइने भयो। सरकार निर्वाचन निर्वाचन भनेर कुरा गरिरहेको छ। बारामा हाम्रो युवा भेला थियो, युवा भेलामा जेनजी हुँ भन्दै गुन्डाभन्दा शब्द राम्रो हुँदैन होला, केही विद्वानहरूले ढुङ्गामुढा गरे, आक्रमण गरे हाम्रो सभामाथि बिथोले। तिनीहरूलाई के भन्ने, गाली त गर्नु भएन, सज्जनहरूले आक्रमण गरे भन्नु पर्ला, विद्वानहरूले आक्रमण गरे भन्नु पर्ला। कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने, भेला गर्न नदिने, सभा गर्न नदिने, अस्ति वीरगञ्ज जलाउने, बारा जलाउने तिनै अपराधीहरू भेला भएका छन्। किनभने तिनीहरूलाई कारवाही भएको छैन, उनीहरूको मनोबल उच्च छ अझै पनि। तिनीहरू नै भेला भएर एमालेमाथि आक्रमण गरिरहेका छन्। आज अघि भर्खरको कुरा म गर्दैछु, सिमरा एयरपोर्ट बन्द भयो। हाम्रो नेताहरू त्यो सभालाई सम्बोधन गर्न जाँदै हुनुहुन्थ्यो, प्लेनै बस्न सकेन। प्लेन बस्न नसकेपछि या त जाँदै गएन, यहीँबाट रोकियो, हाम्रो नेताहरू जान पाउनु भएन। नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर, एयरपोर्टमै तोडफोड गर्न दिइयो। यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेर चाह्यो जेनजी भन्यो एयरपोर्ट बन्द, जति बेर चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे। सभा गर्न नदिनेले चुनाव कसो गर्छ? प्रचारमा चुनावमा जान नपाइने, सभामा भाग लिन जान नपाइने, कार्यक्रममा जान नपाइने चुनाव हुन्छ? यो अधिनायकी ढङ्गले बनेको सरकार हो, अधिनायकी ढङ्गले चलेको छ, न संविधान अनुसार चलेको छ, न बनेको थियो न चलेको छ।
त्यसकारण यो अधिनायकी चल्दैन, अधिनायकवाद चल्दैन र उनीहरूलाई जुन अदृश्य शक्ति, मैले अघि भने नि, केही पनि देखिँदैन, के माथि अडिएको छ, टेक्ने आगो के हो पनि थाहा छैन, समाउने डालो के हो पनि देखिँदैन, छैन केही पनि। त्यो अदृश्य शक्तिमाथि उनीहरूको जुन विश्वास छ, होइन नेपाली जनता यस देशका निर्णायक शक्ति हुन् भन्ने कुरा हामीले बताउनु पर्छ। अर्को कुरा, पार्टीमा एकजुट भएर काम गर्नुपर्ने बेलामा विदेशीहरूले मागिरहेकै कुरा कतिपय मान्छेहरूले माग्न सक्छन्। हाम्रा विरोधीले मागेको कुरा, हाम्रा विरोधीलाई के चाहिएको छ, केपी ओली अध्यक्षबाट हट्यो भने एमालेलाई अलिक कमजोर पार्न सकिन्छ। केपी ओली छ, एमाले त फेरि जुर्क उठिसक्यो, फेरि उठिसक्यो, केपी ओली नभए उठ्न रोक्न सकिन्थ्यो कि उनीहरूलाई आश छ। एमाले बिनाको नेपाल, एमाले कहीँ पनि कार्यक्रम गर्न नपाउने, कोही एमाले हुन नपाइने, केही हुन नपाइने, एमाले बिनाको नेपाल उनीहरूलाई चाहिएको छ। एमाले भएन भने त नेपाल अहिलेको अवस्थामा नेपाल एमाले छैन भने नेपाल झोझो।